धोबारीबाट क्या ब्लेड आउने हो कि कच्चा पदार्थ आउने हो मैले जानिनँ। धोबारीबाट ब्लेड आउने हो भने त ठिकै छ, कच्चा पदार्थ आउने हो भने त यस्तै उद्योग आउने होला नि त। एउटा कुरा के मलाई लागेको कुरा है। अब के अरे अर्को कुरा, अब हामीले उद्योग नबनाउने हो भने एउटा कुरा गरौँ, तपाईँहरू पनि सहमति गर्नुहोस्, हामी पनि छलफल गर्छौँ। के गरौँ भने अहिले 30% लागेको छ डन्डीमा, त्यो हटाइदिउँ, डन्डी ल्याउँ बेचौँ, नाफा त जोड्न पाइहाल्छ, सबैलाई मान्य हुन्छ होला जस्तो लाग्छ मलाई। खैर यो पनि अहिले छोडिदिउँ। अब आजको के गर्ने त भन्दाखेरि एउटा आयो भ्यालु एडिसन हुन्छ कि हुँदैन भन्ने प्रश्न। राजस्व सचिवले राम्रोसँग सुन्नु होला। भ्यालु एडिसन कति, विद्युत खपत यति हुन्छ यति हुँदैन भन्ने कति, उत्पादन अहिले कति, माग कति, खपत कति, प्रदूषणको अवस्था के हो कति, श्रमिकहरूको अवस्था के हो, अब रोजगारी सृष्टि हुने कति भन्ने प्रश्नहरूको राजस्व सचिवको नेतृत्वमा भन्सार विभाग र अरू यस सम्बन्धी जानकार विज्ञ समेत राखेर तपाईँहरूले तत्काल रिपोर्ट तयार गर्नुहोस्। र हाम्रा छिमेकी मुलुकहरूको नीति के छ, बङ्गलादेशको के छ, पाकिस्तानको के छ, भारत अब भारतको नीति त स्वतः सप्लाई गर्ने के अरे अन्त पठाउनेमै होला, निकासी गर्नेमै होला। यी सबै कुराहरू, कानुनको व्यवस्था के छ होइन, अब भन्ने कुराहरूमा समेत अध्ययन गरेर रिपोर्ट तयार गर्नुहोस्। त्यसपछि हामी एउटा निष्कर्षमा पुगौँला। अहिलेलाई यहाँहरू आउनुभयो, यहाँको कुरा राख्नुभयो, हामीले सबै कुरा सुन्यौँ। फेरि पनि भन्छु, हाम्रो उद्देश्य राष्ट्र निर्माणसँग सम्बन्धित छ। कसैले यहाँ भन्न सक्नुहुन्छ, टुटी खेलमा गएर भन्न सक्नुहुन्छ, म च्यालेन्ज गर्न चाहन्छु यो कुरा त्योभन्दा बाहिर छ भने तपाईँहरू टुटी खेलमा गएर भन्दा पनि त्यो च्यालेन्जलाई स्वीकार गर्न म तयार छु। कुनै अन्य ढङ्गले तपाईँले सोच्नु भएको छ भने मैले कुरा पनि सुनेको छु है। म सार्वजनिक रूपले मिडिया छ, म अगाडि भन्न चाहन्छु, यो राष्ट्र निर्माणको उद्देश्यमा गरिएको हो। तर तपाईँहरूले राखेका यी विषयहरूमा अध्ययन गरेर केही के हुन्छ, निष्कर्ष के हुन्छ, हामी तपाईँहरूलाई दिउँला, हाम्रो निर्णय दिउँला। त्यस कारणले हामी देशलाई फाइदा हुने कुरा गर्न पछि हट्दैनौँ, देशलाई घाटा हुने कुरा हामी गर्दैनौँ।